समतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने हुँदा
सरकार प्रशासनिक तथा वित्तीय सङ्घीयतालाई थप सुदृढ बनाउन विभिन्न सुधारका कार्यहरू मार्फत प्रयासरत छ।
यो सिलिङ तोक्ने अधिकार योजना आयोगको हो भनेर योजना आयोगको हो, योजना आयोगले तोकेको छ।
तर यो विवाहको उमेर र सजायको बारेमा यही पार्लियामेन्टमा विधेयक जाँदैछ।
कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानव अधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन।
मन्त्रालयको मस्यौदा राष्ट्रिय सभाको एउटा चाहिँ म्यान्डेट हामीले प्राप्त गरेको कुरालाई नै अवलम्बन गरेर जाने कि भन्ने म चाहिँ मन्त्रालयको तर्फबाट यहाँलाई अनुरोध गर्न चाहन्छु।
यो हामीलाई त यो फुलमाथिको बुट्टा जस्तो, सुनमाथिको सुगन्ध जस्तै लागिरहेछ। मेरो उत्तर यति हो यसमा।
र नियमन प्राधिकरण गठन गर्नुपर्छ भन्ने आवाज पनि आएको।
र यो समग्र संस्थाको मतलब हकहितको लागि र यो राम्रो भयो भने नागरिकको सेवा सुविधा दिनको निमित्त पनि उपयुक्त हुन्छ भनिकन
नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।
यदि अहिले नै उचित तयारी सुरु गरिएन भने भविष्यमा नेपालको जल सुरक्षामा गम्भीर सङ्कट आउन सक्छ भन्ने।
अपवित्र हुन्छ भन्दै घरको जमिनमा रहेको माटो समेत खनेर फालिएको छ। म यो जघन्य अपराधको निन्दा गर्दछु।
घाँसबास कबासको व्यवस्था भने चाहिँ बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्।
अहिले हाम्रो देशमा हेर्दाखेरिमा गत वर्ष हामीले क्षयरोग लागेका बिरामीहरू, कन्फर्म भएको बिरामीहरू 40,776 जना बिरामीहरू।
एकीकृत निर्देशनलाई चाहिँ एकीकृत गर्ने कैयौँ विषयहरू हाम्रो नियमावलीमा परेका छन्।
पर्याप्त मात्रामा बिजुली छैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।